यही बैशाख 18 र 19 गते कोशी प्रदेशको विराटनगरमा आयोजना गर्न लागि प्रदेश लगानी सम्मेलनको तयारी पूरा भएको छ। विराटनगरमा प्रदेश लगानी सम्मेलनको तयारीबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा कोशी प्रदेश लगानी सम्मेलन 2025 को सचिवालयले सम्मेलनको तयारी पूरा भएको जनाएको हो। औद्योगिक वातावरण बनाई रोजगारी सृजना गर्न व्यावसायिक क्षेत्रलाई उत्साह प्रदान गर्नका लागि लगानी सम्मेलनमा करिब 31 अर्ब 2 करोड रुपैयाँ बराबरको 15वटा परियोजनाको एमओयु गरिने जानकारी पत्रकार सम्मेलनमा दिइएको छ। त्यस्तै करिब 1 खर्ब 39 अर्ब 30 करोड 52 लाख रुपैयाँ बराबरको 54वटा परियोजनाहरू प्रदेश लगानी प्राधिकरणले सोकेसिङ गरेकोमा 15वटा परियोजनाको सम्मेलनका बेला सम्झौता गरिने बताइएको छ। स्वच्छ, सुखी र समुन्नत प्रदेश बन्ने लक्ष्य प्राप्तिका लागि लगानीको वातावरण बनाई पुँजी निर्माण गर्ने सम्मेलनको उद्देश्य भएको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो। उहाँले कृषि र पर्यटनको विकास कोशी प्रदेशको आर्थिक समृद्धिको मुख्य आधार रहेकाले यसैलाई लक्षित गरी परियोजनाहरू सोकेसिङ गरिएको जानकारी दिनुभयो।
कृषि जडीबुटी क्षेत्र बढी पर्नु पर्थ्यो वा पर्यटन क्षेत्र बढी पर्नु पर्थ्यो वा पूर्वाधारका क्षेत्र बढी पर्नु पर्थ्यो वा अरू क्षेत्रहरू ऊर्जाका क्षेत्रहरू पर्नु पर्थ्यो भन्ने कुराहरू हामी राख्न सक्छौँ। यसमा सत्यता छ। तपाईँहरू त्यसले गर्दाखेरि हाम्रो सबै क्षेत्रको उत्तिकै सन्तुलित छैन। तर हामीले तीन प्रकृतिका प्रस्तावहरू ल्याएका छौँ। एउटा प्रदेश सरकार आफैले तयारी गरेका परियोजनाहरू जसलाई पिपिपी मोडलमा लैजाने गरी ल्याएका छौँ। अर्को निजी क्षेत्रले तयार गरेका परियोजनाहरू हामीले पिपिपी मोडलमा लैजाने गरी ल्याएका छौँ। अर्को हामीले चाहिँ स्थानीय तहहरूले तयार गरेका परियोजनालाई अगाडि बढाउन खोजेका छौँ। स्वभावैले कोशी प्रदेशमा कृषि र पर्यटनका बढी पर्नु पर्थ्यो होला, पर्यटन क्षेत्रको पर्याप्त परेको छ, कृषिको अलिक कम छ।
पत्रकार सम्मेलनमा प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर सरोज कोइरालाले लगानी सम्मेलनका लागि सोकेसिङ गरिएको परियोजनाको छनौट विधि, लगानी सम्मेलनको उद्देश्य र सफलताको आधारबारे जानकारी गराउनु भएको थियो।